अब हुन त मैले यस्तो भन्दाखेरि आस्था बहिनीले माइन्ड गर्नु होला, तर पछि आस्थाले जुन भनौँ न त्यो भनौँ न आफ्नो लाइफमा के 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 कुरा गर्नुभएको रहेछ, तर त्यस्तो आवेगमा आउनु हुँदैन कलाकार भएपछि भन्छु।
हजुर।
धेरै नै उहाँ मिसबिहेभहरू गर्नुभएको छ क्या नेपाल प्रहरीले पनि। त्यो देख्दाखेरि चाहिँ सायदै आस्थाले पनि अब भनौँ न म त कलाकार हो, म त भइहाल्छ नि। पछिल्लो समयमा अब तपाईँको हाम्रो भिटेन भाइलाई नै समातेर पुलिसले समात्यो
रोज मोक्तान भन्दा चाहिँ कलकत्ते काइँयोले अलिकति तपाईँलाई चिनाएको।
एकदम। कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैन छ, धानकै बाला झुलाउला। त्यो जोड्यो भने चाहिँ 500वटा चाहिँ गायो होला मैले। मै मेल खाने चाहिँ तपाईँ मात्रै हुनसक्छ, अरू कोही पनि हुन सक्दैन भन्यो। म त मनमा ढुकढुक भयो क्या। खोछ जोबना रोसी खोला दुम्जामा दोभना गाँसौँ माया। स्टेजमा गएर मैले कलकत्ते काहीँ गएँ, ओ यो मान्छेले पो गाएर यो गीत भन्छ क्या। हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकबिन, सदा चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ भर्सटाइल सिङ्गर रोज मोक्तान। उहाँसँग चाहिँ म उहाँको गीत सङ्गीतकै बारेमा कुराकानी गर्नेछु भने उहाँ कोरिया प्रोग्रामको लागि पनि जाँदै हुनुहुन्छ र यस विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। अहिले चाहिँ भने मेरो अतिथि गायक रोज मोक्तानलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, रोज मोक्तानज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु अहिले चाहिँ एकदमै।
धेरै लामो समयको अन्तरालपछि होइन, जस मैले धेरै अगाडि हजुरको सानै हुँदाखेरि अब कलकत्ते काइँयो गीतबाट एकदमै चर्चित गायक हुनुहुन्छ होइन। हुन त धेरै गीतहरू गाइसक्नु भएको छ, दर्जनौँ दर्जनौँ गीतहरू छ हजुरको होइन। तर पनि तपाईँलाई चाहिँ एउटा रोज मोक्तान भन्दा चाहिँ कलकत्ते काइँयोले अलिकति तपाईँलाई चिनाएको होइन, हाम्रो भ्युज हाम्रो हेराइमा जस हामीले धेरै सानो हुँदादेखि नै सुनेका थियौँ होइन, तर आज प्रत्यक्ष भेट्न पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई।
एकदमै हो, हजुर धन्यवाद छ। मलाई पनि धेरै धेरै खुसी लागिरहेछ।
हजुर
भनौँ न अब तपाईँको यो मिडिया मार्फतबाट आज तपाईँसँग यसरी भेटेर कुराकानी गर्नु पाउँदा मलाई पनि धेरै खुसी लागेको छ।
हजुर हजुर। आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर?
आजभोलि चाहिँ अब यो चाहिँ सिजनै भन्नुपर्छ, कलाकारहरूको एउटा प्रोग्राम हुने सिजनै हो यो।
हजुर
तत्कालै भनौँ न म आजै कोरिया जाँदैछु अनि पर्सिको दिन कोरियामा सो छ।
हजुर
जो कोरियाको खाङसाङमा, बुसानको खाङसाङमा चाहिँ प्रोग्राम हुँदैछ।
हजुर हजुर
हाम्रो प्रमोद खरेलजी, प्रीति आले अनि प्रकाश सपुत र म, हामी चारजना जाँदैछौँ अब भरे बेलुका फ्लाइटमा।
हजुर। तपाईँहरू चारजना? हजुर हजुर।
अनि अब त्योपछि फर्केर आइसकेपछि फेरि नेपालमा पनि प्रोग्रामहरू छ।
ओहो, एकदमै व्यस्तता बढिरहेछ होइन?
अहिले यो समय नै यति बेलाको जुन भनौँ न
हजुर
माघ फागुन, अब यो वैशाख 1 गतेसम्म भनौँ न कलाकारहरूको प्रायः बिजी नै हुन्छ।
हजुर
अब त्योपछि महोत्सवहरू नै भइरहेकै छ, महोत्सवहरू पनि बिजी नै हुन्छ।
हजुर।
कतिपय महोत्सवहरूको डेट नै लिइसकेको छु, त्यसले गर्दा अहिले चाहिँ प्रोग्राममै बिजी छु।
सिजन अनुसार कलाकारहरूको पनि व्यस्तता बढ्ने रहेछ होइन?
हजुर हो, एकदमै।
आजै मात्र तपाईँहरू कोरिया प्रस्थान गर्दै हुनुहुन्छ होइन, साङ्गीतिक कार्यक्रमको लागि होइन।
हजुर हजुर हजुर,
तपाईँहरूलाई अब अग्रिम शुभकामना दिन चाहन्छु होइन, कार्यक्रम एकदमै सफल गरेर आउनुहोला।
धेरै धेरै धन्यवाद, धन्यवाद।
कोरियामा चाहिँ अब जाडो छ अहिले, एकदमै तताएर आउनुहोला होइन। हुन त रोज मोक्तान स्टेज चढेपछि यत्तिकै पनि स्टेज तातिन्छ नै होइन, किनभने हजुरको प्रस्तुति नै त्यस्तो हुन्छ, किनभने तपाईँको गीतै त्यस्तोहरू छ होइन।
हजुर हो हो
किनभने अब सबैलाई अब अहिले सेन्टिमेन्टल गीतभन्दा डान्सिङ प्याटर्न गीतहरू बेसी मनपर्ने हुन्छ, किनभने अहिले अलिकति सबै रोमान्टिक बनिसकेका छन् होइन।
हो।
हाम्रो कोरियावासीहरूलाई चाहिँ कस्तो खालको कोसेली लिएर जाँदै हुनुहुन्छ तपाईँले?
स्पेसल्ली अब भनौँ न अहिले तपाईँले भन्नुभएको जस्तै गरेर मैले गाएको गीतहरू प्रायः सबै डान्सिङ नम्बर भनौँ न, अलिकति रोमान्टिक नम्बरहरू छ मेरो।
हजुर
अनि भनौँ न अब पहिला पहिलाको गीतहरू त अब कलकत्ते काइँयो भयो, हेलम्बुको बजारमा भयो, अनि रिमिक्समै बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाकोट भयो, हिउँ पर्यो फुरुरु, रात रातो गाला, यानी माया, यो गीतहरू नै मैले त्यहाँ प्रस्तुत गर्ने हो।
हजुर। ए हजुर हजुर हजुर।
त्यसमा चाहिँ अहिले भर्खरै मात्रै मैले करिबन कति 2 महिना जति भयो रिलिज गरेको, भर्खर तरुनी राइट हो, त्यो गीत पनि म गाउने छु त्यहाँ।
तरुनी। हजुर।
र अब भनौँ न मलाई लाग्छ तपाईँले भन्नुभयो जस्तै गरेर मेरो प्राय नाच्ने गीतहरू छ।
हो
अनि कोरियामा बस्नुहुने दाजुभाइ दिदीबहिनीलाई पनि म पक्कै पनि नचाउने कोसिस गर्नेछु योमा।
हजुर, पक्कै पनि स्टेजमा सबैलाई उफार्ने सोचै गरेर जाँदै हुनुहुन्छ।
कोसिस एकदम जारी छ मेरो।
हजुर।
म उहाँहरूलाई नचाहेर रमाइलो गराउने म एकदम प्रयासरत छु।
हजुर, तपाईँको चाहिँ कोरियामा चाहिँ कतिवटा स्टेज पर्फर्म गर्दै हुनुहुन्छ? जस्तो अब एउटै मात्रै हो कि अरू पनि प्रोग्रामहरू छ? कतिवटा प्रोग्राम छ तपाईँको?
होइन, एउटै मात्रै हो, सबैजना हामी चारैजनाको एउटै मात्रै प्रोग्राम हो, खाङसाङको, बुसानको खाङसाङमा।
ए हजुर। हजुर।
अनि हामी 24 तारिकमा सो छ, 25 तारिक एक दिन घुम्छु, 26मा फर्किन्छु।
हजुर। ए हजुर।
अब सर्ट टाइम मात्रै छ, किन भन्दा फेरि नेपालमा पनि धेरै प्रोग्राम भएको भएर फर्किहाल्नेछु।
हजुर। ओके, तपाईँहरूको 3 दिने बसाइ चाहिँ एकदमै सुखद होस् होइन, प्रोग्राम पनि एकदमै सफल होस्, भव्य सभ्य होस् होइन।
धन्यवाद छ धेरै धेरै। हजुर हजुर, धन्यवाद।
हाम्रो त यहीँबाट अब शुभकामना छ हजुरहरू सबैलाई होइन।
हजुर,
अबको बसाइमा चाहिँ अब यति धेरै हुन्छ नि भर्सटाइल सिङ्गर, यति धेरै राम्रो राम्रो गीत भएको सिङ्गर मेरो साथमा हुनुहुन्छ। एउटा गीत नसुनी त अब पक्कै पनि हाम्रो कार्यक्रम खल्लो हुनेछ। अहिले चाहिँ हाम्रो अहिलेको बसाइमा चाहिँ एउटा गीतै सुन्नुपर्दा कुन गीत सुनाउनुहुन्छ?
कुन चाहिँ गीत भन्नुहोस्?
तपाईँको कलकत्ते काइयोबाटै तपाईँ एकदमै प्रख्यात हुनुभएको थियो होइन, त्यही गीत सुनौँ न त आज होइन, अब हजुरको लाइभ मुखबाटै लाइभ है।
हजुर हजुर, अहो, हस् हस्। कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैन छ, धनकै बाला झुलाउला मायालाई भुलाउला, ए धनकै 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 बाला झुलाउला मायालाई भुलाउला।
वाह वाह, तपाईँको जिन्दगीको टर्निङ पोइन्ट चाहिँ यही गीत हो कि जस्तो लाग्छ क्या मलाई।
तपाईँले सही कुरा नै गर्नुभयो। समग्र नेपाली दाजुभाइ दिदीबहिनीको माझमा चाहिँ मेरो लागि चाहिँ टर्निङ पोइन्ट यो गीत हो।
हजुर हजुर
र योभन्दा अगाडि चाहिँ मैले आफ्नो भाषाको गीतहरू, तामाङ भाषाको गीत चाहिँ धेरै गाइसकेको थियो।
हजुर
मेरो एल्बम नै 3-4वटा आइसकेको थियो बजारमा तामाङ भाषाको।
हजुर हजुर हजुर
र म नेपाली गीत सङ्गीत गर्छु, श्रोताको माझमा, सबै नेपाली दाजुभाइ दिदीबहिनीको माझमा चिन्न चाहन्थेँ मैले। तर अब त्यो गर्दै जाँदाखेरि 2063 सालमा चाहिँ जुन डम्फुरे एल्बम बजारमा आयो, त्योभित्र कलकत्ते काहीँ हो, हेलम्बुको बजारमा यो गीतहरू थियो, रातो रातो गाला, हिउँ पर्यो फुरुरु।
हजुर। ए हजुर हजुर।
यो गीतहरूले चाहिँ मलाई नेपाली दर्शक श्रोताको माझमा रोज मोक्तान पनि एउटा गाउने कलाकार रहेछ भन्ने चिनाउने एउटा मैले अपर्च्युनिटी पाएँ।
हजुर हजुर।
र यो गीतहरूलाई सम्पूर्ण श्रोता दर्शकले मन पराइदिनु भयो। त्यसको लागि पनि म बारम्बार भन्ने गर्छु कि यहाँहरूप्रति एकदम हार्दिक हार्दिक धन्यवाद छ, आभारी छु।
सायदै कलकत्ते काइयो त कुनै पार्टी, भोज, पिकनिक कुनै पनि ठाउँमा नबजेको ठाउँ हुँदैन कि, जति पनि हामीले अहिलेसम्म होइन हाम्रो अनुभवमा हामीले सुनेअनुसार, हामीले देखेअनुसार यो गीत नबजाए चाहिँ कुनै पनि कार्यक्रम खल्लै हुने के, जस्तो तपाईँलाई पनि त्यो फिल हुन्छ होला।
हजुर हजुर हजुर। अब एकदमै हो। अब भनौँ न, कतिपय तपाईँले भन्नुभएको जस्तै कतिपय पार्टीहरूमा गएँ, कतिपय पिकनिकहरूमा पुगेँ, त्यहाँ यो गीत भनौँ न धेरै बज्यो। त्यसले गर्दा रोज मोक्तानले पनि एक किसिमले यसरी नै ठाउँ ठाउँमा जति पनि दाजुभाइ दिदीबहिनी नेपाली भाषी संसारभरि जहाँ जहाँ बस्नुहुन्छ त्यो त्यो ठाउँमा मैले पनि प्रोग्राम गर्ने मौका पाएँ।
हजुर हजुर
त्यो अर्थमा चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभारी छु कि श्रोता दर्शकले मन पराइदिनु भयो र त्यो अपर्च्युनिटीको लागि मैले गाउने मौका दिनुभएकोमा चाहिँ आदरणीय दाई जयनन्दन लामाज्यूप्रति एकदमै म हृदयदेखि नै आभारी छु, किनकि उहाँले मलाई यो गीत गाउने मौका दिनुभयो।
हजुर।
ठिक छ, मैले चाहिँ दाई कहाँ नयाँ गीत माग्न गएको थिएँ, तर त्यो बेला दाईको फुर्सद नभएको कारणले मैले यो रिमिक्स गर्ने मौका पाएँ।
ए हजुर।
त्यसले गर्दा अघि तपाईँले भन्नुभयो जस्तै गरेर संजोगवश मैले यो गाउन पाउनु नै म आफूले आफूलाई भाग्यमानी ठान्दछु।
पक्कै पनि। जस्तो यो तपाईँको म्युजिक इन्डस्ट्रीमा चाहिँ अहिलेसम्म तपाईँले टोटल गीतहरू चाहिँ कतिवटा गाइसक्नुभयो होला?
गीत त सायद धेरै गाइसकेँ होइन, अब हिसाबै गऱ्यो भने त 400-500 गायो होला।
हजुर हजुर
तर पनि कस्तो हुँदो रहेछ भने श्रोता दर्शकको माझमा चाहिँ जतिवटा गीतहरू उहाँहरूले सुन्नुभएको छ अनि त्यही गीतहरू मात्रै, चलेको गीतहरू मात्रै मैले यति नै गाएको छु भन्छु प्रायः मिडियामा।
हजुर।
जस्तै अब श्रोता दर्शकले नसुनेको गीत अहिले जस्तै आज तपाईँको मिडियाबाटै कतिपय श्रोता दर्शकले त हेरिरहनु भएको छ, ओहो ल हाम्रो रोज मोक्तानले त यति गीत गाउनु भएको रहेछ नि त, हामीलाई त थाहै छैन भन्नुहुन्छ उहाँले।
हो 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 हो।
हो, त्यही भएर पनि कतिपय म लगायतको थुप्रै गायक गायिकाहरूको पनि त्यही नै छ कथा।
उहाँहरूले धेरै गीत गाइसकेको हुन्छ तर श्रोताको माझमा चाहिँ नचलेको हुन्छ गीतहरू। त्यसले गर्दा सीमित मैले अहिले मेरो गीतहरू सुन्नुभएको भनेको 8-10वटा 12-15वटा होला क्या, एकदम रेयरली सुन्नुभएको। र तामाङ समुदायभित्र चाहिँ धेरैले सुन्नुभएको छ तामाङ गीतहरू, किनभने करिबन करिबन उहाँहरूले मेरो गीत केही भएन भने 50वटा चाहिँ मिनिमम सुन्नुभएको छ।
ए हजुर। हजुर।
तर अब विभिन्न कलेक्सनदेखि लिएर विभिन्न फिल्मदेखि लिएर होइन, अब धेरैमा त्यो जोड्यो भने चाहिँ 500वटा चाहिँ गाएँ होला मैले।
ए हजुर।
तर वास्तवमै मेरो नेपाली श्रोता दर्शकको माझमा चलेको गीत भने ती 10-12वटा हो।
नेपाली फिल्महरूमा पनि हजुरको आवाज सुन्न सकिन्छ हामीले?
अब भनौँ न नेपाली फिल्महरूमा नि प्रमोसन नभएको गीतहरू मैले गाउने मौका पाएँ। पहिला पहिला झाँक्री फिल्ममा सङ्गीतै मैले गरेको, अनि तपाईँको त्यसमा चाहिँ जगदीश समाल अनि हाम्रो के अरे मौसमी गुरुङ, म इन्दिरा गुरुङ दिदीले गाउनुभएको गीतहरू छ।
ए हजुर हजुर हजुर। ए हजुर। ए हजुर।
सङ्गीतै मैले आफूले गरेको। पहिला बरपिपल भयो, चौतारी भयो, पहिलो प्रेम भयो, योहरू पनि मैले गीत गाएको छु। तर प्रमोसनै भएन, अनि नभएपछि नचल्दो रहेछ।
हजुर हजुर।
जुन टाइटल सङ हुन्छ त्यसलाई बेसी प्रमोसन गर्छ मिडियाले पनि, फिल्मवालाले पनि। फिल्मवालाले मिडियालाई दिएपछि मिडियाले त्यही प्रमोसन गर्ने हो। त्यही गीतलाई मात्रै फोकस भएर चल्दो रहेछ। त्यो भित्रको गीतहरू त्यतिकै ओझेलमा पर्ने रहेछ क्या।
हजुर हजुर।
त्यही भएर त्यस्तो भएको हो मैले।
हजुर हजुर। पक्कै पनि अब कतिपय गायक गायिकाहरू अलिकति ओझेलमा पर्छन्, किनभने अब जुन जसले गायो त्यो अगाडि नआउँदाखेरि अलिकति ओझेलमा पर्ने यो सत्य पनि हो होइन।
हो, एकदमै
अघि तपाईँहरू गाउने मान्छे नि अब तपाईँहरूले आफैले मोडलिङ गर्नुभयो भने त ओहो गाउने पनि उहाँ नाच्ने पनि उहाँ भनेर थाहा पाउँछन् होइन।
हो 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 हो
तर अब कतिलाई पनि थाहा नहुन सक्छ कि कलकत्ते काइँयो गाउने मान्छे तपाईँ नै हो भन्ने पनि थाहा नहुन सक्छ कि होइन।
एकदमै। अहिले तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो कि कतिपय ठाउँमा जाँदाखेरि स्टेजमा गएर मैले कलकत्ते काइँयो गाएँ, ओह यो मान्छेले पो गाएर यो गीत भन्छ क्या, कति अझै पनि भन्छ। अहिले चाहिँ मेरो विचारमा 80% मान्छेले चाहिँ थाहा भइसक्यो। अझै 20% मान्छेले चाहिँ रोज मोक्तान भन्ने नाम पनि सुनेको, तर रोज मोक्तान भन्ने त को को हो नि अब होइन।
हो मान्छे नचिनेको होइन। हो।
त्यो पछि हुँदा स्टेजमा गइसकेपछि चाहिँ अनि ओहो ल तपाईँले गाउनुभएको सपोज अहिले धेरै पनि भएको छैन ल।
हजुर।
अस्ति भर्खरै अङ्ग्रेजी न्यु इयरको दिन मैले नयाँ बानेश्वरमा गीत गाएको थिएँ।
ए हजुर। हजुर।
त्यो बेला एकजना भनौँ न एकजना दाई ठ्याक्कै लाएर मैले स्टेजमा गीत गाउँदै गर्ने बेलामा ठ्याक्क गीत गाएँ, एकदम इन्जोय गर्नुभयो उहाँले, नाचेर इन्जोय गर्नुभयो सबैजना।
हजुर।
पछि मेरो जब टर्न सकेर बाहिर आइसकेपछि त उहाँ मलाई भेट्न आउनुभयो क्या, तपाईँको नाम रोज मोक्तान भन्ने सुनेको तर तपाईँ नै हो भन्ने कुरोमा आज मात्रै थाहा भयो, तपाईँले गाउनु भएको रहेछ यो गीत त भन्नुभयो कि उहाँले।
ए हजुर। हजुर हजुर।
त्यही भएर यस्तो कतिपय हामी गायक गायिकाहरूलाई अहिले त चिनिन्छ, प्रायः सबैले लिपसिङ भए नि गरेको छ, कतिपयले आफैले मोडलिङ पनि गरेको छ, त्यसले गर्दा चिनिन्छ। तर पहिला पहिला त मोडलहरू मात्रै हुन्थ्यो क्या, अनि मोडलले नै गाएको भन्ने थाहा हुने क्या, गीत गाउने त अर्कै हुन्छ नि, गाएको भन्ने थाहा हुने।
हो। जो नाच्यो उसैले गाएको भन्ने सबैलाई फिल हुन्थ्यो।
हजुर हो नि, त्यस्तो भएको छ कतिपय ठाउँमा।
हो। ओके, पक्कै पनि अब तपाईँको धेरै गीतहरू छन् होइन, कति त अब हामीले पनि सुनेका छैनौँ होइन, जति तपाईँको चर्चामा आएको गीत छ त्यति नै हो हामीलाई पनि थाहा भएको।
हजुर हो
तपाईँको खोज्दै जाने हो भने धेरै प्रकारको गीतहरू गाउनुभएको छ, एकदमै अब फिल्मदेखि लिएर मोडर्न सङ्ग्स, तामाङ सेलो होइन, पप सबै पनि गाउनुभएको छ।
हो हो हजुर हजुर हजुर
एकदमै सबै गीत गाउन सक्ने क्षमता भएको एकदमै भर्सटाइल सिङ्गर हुनुहुन्छ हजुर होइन।
हजुर हजुर
ओके, पक्कै पनि अझै पनि अब नयाँ नयाँ गीतहरू सुन्न पाऊँ होइन, फरक फरक खुराकहरू हामीले सुन्न पाऊँ, हाम्रो त त्यही त हो होइन, हामी दर्शकहरूको।
हजुर हजुर धन्यवाद।
ओके, अहिले भर्खरै मात्र हाम्रो नेपालमा एकदमै काण्डै काण्ड भएको देश भनेर चिनिन्छ हाम्रो नेपाल चाहिँ होइन, मलाई पनि त्यस्तै लाग्छ बेला बेलामा।
हो हो
अहिले भर्खरै मात्र फेरि एउटा हाम्रो आस्था प्रकरण काण्ड चाहिँ चलिरहेको छ कि दाइ। अब तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ होइन, एउटा गायक भएको हिसाबले यो काण्डलाई, यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा थोरै भनिदिनुहोस् न।
हो हो हो। मैले भन्नुपर्दा चाहिँ हाम्रो आस्था बहिनी, हुन त अब हामी कलाकार होस्, खेलाडी होस्, तपाईँ जस्तो एउटा पत्रकार होस्, सबै जस्तै नर्मल व्यक्तिहरू नै होस्, सबैजना मान्छे नै हो आखिरी होइन। अनि कतिपय यदि दुर्व्यवहार गरेको छ, मिसबिहेभ गरेको छ भने चाहिँ जो कोही पनि मान्छेलाई अलिकति असहाय नै हुन्छ।
हो
तर त्यो बेला अब आस्थालाई पनि सायदै हाम्रो भनौँ न नेपाल प्रहरीको एकजना महिला दिदीबहिनी हुनुहुन्थ्यो, उहाँ के मलाई लाग्छ श्रेष्ठ, उहाँ सही साहब जस्तो लाग्यो, सही साहब हो कि सायदै अब हलदार साहब जवान के हो होइन, मैले त्यो उसमा चाहिँ हेरेँ झट्ट।
हजुर, रमिता श्रेष्ठ उहाँको नाम चाहिँ। ए हजुर हजुर।
त्यसले गर्दा मलाई लाग्छ उहाँहरू दुईजनाको बिचमा के भएको इन्टरनल अझै भन्ने कुरा त अब डिटेलमा उ छैन, तर त्यो भनौँ न सिसी क्यामेराको फुटेज हेर्दा चाहिँ मलाई लाग्छ दुईजनाको बिचमै अलिकति
के भना भन्छ भएको हो कि होइन?
मिसबिहेभ भएको हो कि फिल भयो।
हजुर
तर पछि आस्थाले जुन भनौँ न त्यो भनौँ न आफ्नो लाइफमा के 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 कुरा गर्नुभएको रहेछ, तर त्यस्तो आवेगमा आउनु हुँदैन कलाकार भएपछि भन्छु म चाहिँ।
हजुर हजुर।
किन भन्दा अब हामी हुन त मन कसलाई दुख्दैन र, म पनि मान्छे हो, हामी एउटा कलाकार भएर कलाकार एउटा चाहिँ मलाई लाग्छ अलिकति संवेदनशील नै व्यक्ति हो कलाकार भनेको।
हो एकदम।
कलाकारलाई हुन त मैले यस्तो भन्दाखेरि आस्था बहिनीले माइन्ड गर्नु होला, माइन्ड नगर्नुहोस् बहिनी, तपाईँलाई धेरै दर्शक श्रोताले चिनिराखेको हुन्छ। अनि कतिपय कुरामा जस्तै अब मनमा त रिस त उठ्छ नि, रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्दाखेरि चाहिँ आफूलाई घाटा हुन्छ भन्छु म चाहिँ।
हो हो
अब हुन त कहिलेकाहीँ मान्छेले जानेर नजानेर अन्जानमा त्यस्तो बोलिन्छ त्यो, तर अब जस्तै आस्था बहिनीको फेरि पछिल्लो समयमा जुन आएको जुन ऊ छ माफी मागेर, त्यो एकदमै राम्रो पक्ष हो बहिनीको होइन। र अर्को कुरा चाहिँ नेपाल प्रहरीले पनि जस्तै अब उहाँ बहिनीसँग त्यस्तो भयो, तर कतिपय ठाउँमा धेरै नै उहाँ मिसबिहेभहरू गर्नुभएको छ क्या नेपाल प्रहरीले पनि। त्यसले गर्दा यो कुरालाई पनि कलाकारसँग मात्रै होइन, खेलाडीसँग मात्रै होइन, पत्रकारसँग मात्रै होइन, सामान्य व्यक्तिहरूसँग पनि त्यो खालको नेपाल प्रहरीबाट सुनिरहेको कुरा हो। तर सबैले होइन, नेपाल प्रहरीभित्रको सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई मैले भन्न खोजेको होइन, सीमित व्यक्तिहरूले चाहिँ त्यस्तो खालको बिहेभहरू गरेको छ। यो त आइरहेको घटनाहरू थुप्रै छ नि त होइन। त्यसले यस्तो कुरालाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फतबाट नेपाल प्रहरीका आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको नै हाम्रो दाजुभाइ दिदीबहिनी हो, आफ्नै नेपालीको छोराछोरी भइसकेपछि त हाम्रो दाजुभाइ दिदीबहिनी हो नि त। तपाईँ एउटा सेक्टरमा काम गर्नुभएको छ, त्यो मात्रै ठुलो कुरा हो। हामी पनि आफ्नो सेक्टरमा काम गरिरहेको छौँ, आखिर मान्छेले काम गर्ने नै हो होइन। त्यसले गर्दा तपाईँहरू हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी हो, तपाईँको नजर पनि एकदम राम्रो होस् हामीप्रति। हामी त जहिले पनि तपाईँ भनेको त के भने देशकै सुरक्षाको लागि खटिनु भएको, त्यसले गर्दा हामी जहिले पनि यहाँहरूप्रति सम्मान गर्न चाहन्छु। यहाँहरूप्रति हामीप्रतिको तपाईँहरूको माया मोहप्रति नै हामी एकदम नमन गर्न चाहन्छु। त्यही भएर यहाँहरूले आजको दिनसम्म सबै माया गरिरहनु भएको छ कलाकार भनेर, तर कहिलेकाहीँ यस्तो भनौँ न ऊहरू हुन्छ, नहुने होइन। अनि त्यही भएर म पनि कोसिस गर्नेछु, धेरै कोसिस गर्छु। किन भन्दा सकेसम्म कुनै पनि ठाउँमा जाँदा संयम भएरै हिँड्छु, नहिँड्ने त होइन। तर अब कहिलेकाहीँ चाहिँ एकदम असह्य भएपछि मान्छेले सहन सक्दैन। सायदै आस्थालाई त्यस्तो भएको हो कि बा आस्थाकै गल्ती हो, त्यो कुरा चाहिँ दुवैजना बसेर निर्कोलमा आइसकेपछि मात्रै थाहा हुन्छ कि अब कसको गल्ती भन्ने कुरा। तर जे होस् खैर, अब अहिले यो इस्युलाई भयङ्कर ठुलो रूपले लिनु हुँदैन। जो नेपाल प्रहरीको जुन हाम्रो एकजना बहिनी अथवा दिदी हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै चेली हो र आस्था पनि हाम्रै चेली हो। त्यसले गर्दा यो कुरालाई चाहिँ एकदम संयम तरिकाले सट्ट लाएर यसलाई एकअर्कामा जसको गल्ती छ भने मेरो गल्ती भयो भने स्वीकार्नु पर्यो, आस्थाको गल्ती छ भने आस्थाले नै मेरो गल्ती भयो, म एकदमै माफी चाहन्छु भन्नु पर्यो। अब हाम्रो नेपाल प्रहरीको हाम्रो चेली हुनुहुन्थ्यो, उहाँको गल्ती छ भने उहाँले पनि ल आस्था बहिनी अथवा दिदी मेरो गल्ती भयो, म एकदम माफी चाहन्छु भन्नुपर्छ। किनभने हामी नेपालमा बस्नको लागि हाम्रो त नेपाल घर हो नि त, यो भित्र त हामी सबै मिलेर बस्नु जरुरी छ नि त। सपोज अब अघि तपाईँ हामी बाहिर कुरा गर्दाखेरि तपाईँको खोटाङ मेरो रामेछाप हो घर भने आज तपाईँ हामी भेटघाट भएको छ भने हाम्रो त तपाईँ मेरो चेली हो नि त।
हो हो
हामी बिचमा चाहिँ एक आपसमा एकदमै माया सद्भाव बाँडेर बस्नुपर्छ भन्छु म चाहिँ होइन।
हजुर।
तर अब कहिलेकाहीँ यस्तो खालको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म दुवै पक्षलाई एकदम मिलेर राम्रोसँग होस् भन्नु।
जस्तो धेरै कलाकारहरूको अहिले होइन सकारात्मक नकारात्मक टिप्पणी भइरहेको छ आस्थाको विषयमा होइन, कतिले राम्रो भनेको छ आस्थालाई, कतिले नराम्रो पनि भनेका छन्।
हजुर हजुर, हो
त्यो त आफ्नो आफ्नो सोचाइ पनि हो होइन। अब हुन त के हो फ्याक्ट कुरा त अब सिसिटिभीले त अब उसले गरेको क्रियाकलाप बताउँछ, तर उसले बोलेको शब्द आवाज बताउँदैन नि त होइन।
हो हो हो, आउँदैन, बताउँदैन, राइट,
तर त्यो हेर्दाखेरि त अब जहाँसम्म लाग्छ अब हुन्छ नि अब को गल्ती हो भन्ने हामी आफै छुट्याउन सक्दैनौँ त्यो सिसिटिभी हेरेर होइन।
सक्दैन, हो
तर कतिपय कलाकारहरूको स्ट्याटसहरूले हामी पढ्दाखेरि चाहिँ हामी नेपाली, हामी कलाकारहरू नै किन नहोस्, हामीले पुलिसको दुर्व्यवहार नसहेको कुनै पनि कलाकार छैनौँ भन्ने खालको एउटा उहाँहरूको भनाइ आएको छ हामीले स्ट्याटस पढ्दा।
हो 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 हो,
तर तपाईँले चाहिँ दाइ यस्तो खालको दुर्व्यवहारहरू, जस्तो तपाईँ पनि देश विदेश धेरै प्रोग्रामहरूमा हिँड्नु भएको छ होइन, हामी अब एयरपोर्टबाटै हामीले अब आफ्नो हुन्छ नि यात्रा गर्नुपर्ने हुन्छ, तपाईँले यस्तो खालको दुर्व्यवहारहरू चाहिँ कहिले भोग्नु भएको छ कि छैन?
हजुर, हो हो हो।
र तपाईँले यस्तो खालको जुन अहिले जुन आस्थालाई भयो, अब तँ भन्ने व्यवहार उसलाई आयो होइन, यस्तो खालको तपाईँले व्यवहारहरू कहिले भोग्नु भएको छ?
मैले छैन, मैले चाहिँ त्यस्तो खालको छैन होइन।
हजुर।
अनि अब एउटा कुरा चाहिँ के हो भने, हुन त म कलाकार भयो भनेर मैले भन्न खोजेको चाहिँ होइन। अनि अब राष्ट्रले चाहिँ के भन्छ भने कलाकार भनेको देशको गहना हो भन्नुहुन्छ होइन। अनि बाहिरी मुखले मात्रै गहना हो भनेर हुँदैन म भन्छु। किन त्यो भन्छु त भन्दा एयरपोर्टमा हामी जान्छौँ अनि अब थुप्रै एक किसिमले त्यहाँ पब्लिकहरू त भेट्छ नि त होइन।
हो, भेटिन्छ।
कलाकार पनि आफ्नै एउटा पर्सनल लाइफ हुन्छ, त्यसले गर्दा उसले आफ्नै किसिमको सेपरेट हिसाबले हिँड्नु पाउनुपर्छ भन्ने कुरा पनि त होइन त्यहाँ। अनि त्यसले गर्दा एयरपोर्टभित्र जाँदा कलाकारहरूलाई पनि अलि सेपरेट रूपले नै बरु चेकिङहरू होस्। अनि जुन एक किसिमले भिआइपी र भिभिआइपी भन्ने कुरा होइन, कलाकारलाई पनि एउटा त्यो एउटा स्थान दिनुभयो भने चाहिँ अझ कलाकारहरूलाई पनि आफ्नो ऊ हुन्थ्यो कि सायदै। अब त्यो बेला लाग्छ आस्थाको भनाइअनुसार अब प्लेन छुट्न लाग्यो अरे हतार हतार भएको भएर चाहिँ अनि कलाकार म ऊ चाहिँ हातमै कफी बोकेर गएको देखेँ मैले।
हो।
त्यो देख्दाखेरि चाहिँ सायदै आस्थाले पनि अब भनौँ न म त कलाकार हो, म त भइहाल्छ नि भनेको भएर अलिकति अहम भावना बोकेको हो कि भन्ने फिल भयो।
हजुर।
तर अब नेपाल प्रहरीको जुन ड्युटी जुन छ त्यो ड्युटी त चाहे जुनसुकै मान्छे आओस् न होइन, ड्युटी त उहाँले पुरा गर्नुपर्छ, किनकि उहाँलाई त खटाएको हो नि त त्यहाँ ड्युटीमा।
हो।
भनेपछि चेकिङ गर्नै पर्यो, सबै कुरा गर्नै पर्यो। त्यसले गर्दा त्यो फर्मेलिटी पुरा गर्नै पर्यो उहाँले। त्यसले गर्दा दुईजनाको बिचमा चाहिँ त्यहाँ केही अब ततर मम चलेको हो कि भन्छु म चाहिँ।
अलिकति आस्था राउतमा चाहिँ अलिकति घमण्डपन बेसी देखिएको भन्ने कुराहरू पनि आयो, किनभने नियम त सबैलाई बराबर लागु हुन्छ नि त, कलाकार होस् कि सर्वसाधारण हामी नर्मल मान्छे होस् होइन, नियम भनेको नियमै हो नि त।
हुन्छ, हो हो एकदमै।
अब उहाँहरूले चाहिँ उहाँको भनाइअनुसार चाहिँ अब हामी चाहिँ देशको गहना मात्रै भयो भन्ने नाम मात्रै भयो होइन, तर कहाँ झुन्ड्याउने गहना हो हामी, हामीलाई कुनै त्यो सम्मान छैन, इज्जत छैन भन्ने टाइपको उहाँको अलिकति त्यो अहमको भावना भएको शब्दहरू चाहिँ हामीले देखियो होइन। जहाँसम्म लाग्छ उहाँको त्यो फर्स्ट मुख छाडेको लाइभ हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अलिकति उहाँकै अलिकति केही पर्सेन्ट दोषी हो कि जस्तो फिल हुन्छ। दाइ तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
उहाँले यो भनौँ न आवेगमा आएर बोल्नु भएको जस्तो लाग्छ आस्था बहिनीले होइन।
हजुर।
अब तपाईँले भन्नु जस्तै गरेर त्यस्तो कुराहरू चाहिँ बोल्नु हुँदैन एक्कासी एउटा, किनभने हामी पब्लिक फिगर भएको कारणले, पब्लिक फिगर नभए तापनि खासमा त्यसरी बोल्नु हुँदैन। अब कहिलेकाहीँ आवेगमा बाहिर पहिला पहिला यो किसिमले यो भनौँ न अब टोलतिर यसो बस्ने बेलामा अलिकति त्यो किसिमको चलन थियो क्या पहिला पहिला। अब अलिकति हाम्रो पुलिस दाजुभाइ दिदीबहिनीलाई गाली गर्ने त्यो भएको हुनाले त्यो हिसाबले नै आस्था बहिनीले बोल्नु भएको रहेछ।
हजुर हजुर।
त्यो चाहिँ नबोल्नु भएको भए अझ बेस्ट हुन्थ्यो, किन भन्दा एउटा कलाकार हो नि त, कलाकारले त्यसरी बोल्दाखेरि अलिक हल्का सुहाएन जस्तो लाग्यो मलाई आवेगमा।
हजुर।
तर पनि अब अफ टाइममा भेटेरै अब एक किसिमले दुईजनाको बिचमा त्यहाँ जे जे भयो भयो, अब त्यो जुन भित्र कुरामा भनौँ डिस्कस भयो तर म चल्यो होला। तर त्यसरी बकाइदासँगले यसरी नै भनौँ न आफ्नो साउन्डले नै भिडियो खिचेरै त्यसरी उ गर्दा चाहिँ मलाई लाग्छ आस्था बहिनीलाई नै घाटा हो।
हजुर।
किन भन्दा अब पब्लिकले त आस्था त अलिक छुच्ची रहेछ नि त भनेर हेर्छ होइन। त्यही भएर त्यस्तो कुराहरू चाहिँ अब एक किसिमले एउटा आस्था बहिनीको त म एउटा दाई भयो जस्तोको नाताले पनि मैले यो कुरा बोलेँ। तर बाइ the way मैले यो कुरा बोल्दाखेरि बहिनीलाई ठेस नपुगोस्, म एकदमै माफी चाहन्छु। किनभने बहिनी भएको नाताले चाहिँ हामी एउटा कलाकार एउटै भित्रको एउटा फ्यामिलीभित्रको मान्छे जस्तो लाग्छ मलाई हाम्रो कलाकारहरू। त्यसले गर्दा तर मैले अघि पनि भने नेपाल प्रहरीको दाजुभाइ दिदीबहिनीले पनि कतिपय ठाउँमा सुनेको छु भनौँ न मैले मिसबिहेभहरू गर्नुभएको, त्यस्तोहरू चाहिँ नगरिदिनुहोस्। हामी सबैजना एउटै हो। कानुनको दायराभित्र त तपाईँको गल्ती छ भने त पुलिस पनि कानुनको दायराभित्र आउनु पऱ्यो नि त होइन, पब्लिक मात्रै होइन नि त। जस्तै अब एउटा इक्जाम्पल दिउँ कि बेलायतको महारानीको जुन भनौँ न कुकुरले बाहिर जुन टोक्यो डुलाउनु हिँड्दाखेरि एउटा यहाँ त पत्रिकामै आयो नि त होइन।
हजुर हजुर।
अनि कति चाहिँ उहाँले हर्जना तिर्नु पर्यो, भनेपछि त बेलायतको महारानीलाई पनि तपाईँको कानुन लाग्दो रहेछ नि त।
हो। हजुर।
भने हाम्रो देशमा नै नेपालको प्रधानमन्त्री, राष्ट्रपति लगायत गृहमन्त्री लगायत आइजिपीसम्मलाई पनि गलत छ भने कानुन लाग्नु पऱ्यो नि त, बराबर कानुन लाग्नु पऱ्यो। हाम्रो चाहिँ चाहना त्यो हो। त्यही भएर अघि आस्थाले गल्ती गरेको छ भने कलाकार भनेर छुट होइन नि त, उसले कानुनको दायराभित्र आउनुपर्छ। म मान्छु यदि मैले गल्ती गरेको छ भने म पनि कानुनको जुन घेराभित्र आउनु पऱ्यो नि, कानुनभन्दा माथि त कोही पनि छैन नि होइन।
हजुर।
त्यही भएर नेपाल प्रहरीको जुन हाम्रो चेली थियो उहाँले गल्ती गर्नुभएको छ भने उहाँ पनि कानुनको चाहिँ घेराभित्र आउनुपर्छ भन्छु म चाहिँ है।
हजुर।
त्यसले गर्दा अब यस्तो खालको चाहिँ बेला बेलामा एउटा सानोतिनो कुराहरू चाहिँ भइरहेको छ हाम्रो देशमा। अब हुन त एक किसिमले कसले भने जस्तै गरेर अब पछिल्लो समयमा अब तपाईँको हाम्रो भिटेन भाइलाई नै समातेर पुलिसले समात्यो, के कारण हो कस्तो हो त्यो चाहिँ इन्टरनल उहाँहरूकै कुरा होला। अनि त्यो पछि गएर दुर्गेश थापाको कुरा गरौँ होइन, त्यो दुर्गेश भाइलाई पनि त्यसरी समातेर लग्यो, तर इन्टरनल उहाँहरूको के कुरा होला, कुन गीतको कारणले के हो भन्ने कुरा हो।
हजुर। हजुर। हजुर।
अब अहिले आयो हाम्रो आस्था बहिनीको कुरा यही हो होइन।
हजुर।
त्यसले गर्दा अनि एक आपसमा हामी माया बाँडेरै, माया सद्भाव बाँडेरै बसौँ, राम्रोसँग गरौँ भन्न नै म चाहन्छु।
हजुर। हजुर, पक्कै पनि अब यो दोषी को भन्ने कुरा कानुनले नै छुट्याउला होइन, तर चाँडोभन्दा चाँडो को दोषी हो को निर्दोषी हो यो चाहिँ हामीले चाँडोभन्दा चाँडो निर्णय सुनेर होइन, एकअर्कामा अब पुलिस भए पनि मान्छे हो, आस्थाजी पनि एउटा मानवताको हिसाबले दुवैजना मिलेर चाहिँ होइन अब एउटा दुईजनै हात मिलाएर अघि बढेको चाहिँ हामीले देख्न चाहन्छौँ होइन, यही छ हाम्रो कामना पनि।
हो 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 नि।
र
तपाईँले भन्नुभयो जस्तै गरेर अब म एउटा कलाकार भयो, कलाकारिता क्षेत्रमा लागेर कलाकार भन्दा म पनि पुलिसमा भर्ती भएर म पनि पुलिस हुन्थ्यो नि, बहिनी पत्रकारितामा लाग्नु भएर पत्रकार भयो त, नभए तपाईँ पुलिसमा हुन सक्थ्यो नि त होइन।
हजुर। हो हो,
त्यही भएर एक आपसमा हामी त नेपाली दाजुभाइ दिदीबहिनी हो, हामी मिलेर बस्नुपर्छ। एक आपसमा बहिनीलाई मैले तत्तर मोमो गरेर त फाइदा छैन नि त होइन।
हजुर छैन,
गल्ती त मान्छेबाटै हुने हो।
हो,
सायदै त्यति बेला आस्थालाई एकदमै रसमा थियो होला, मान्छे त जहिलेसुकै एउटै मुडमा हुँदैन नि त। उसको टिकटको कारणले गर्दाखेरि प्लेनले बोलाएको बोलाइ गरेको भएर छुट्टु लागेको हुनाले त्यो भयो होला। अब त्यहाँ चेकिङमा बस्नुभएको हाम्रो पुलिसको जुन चेली हुनुहुन्थ्यो उहाँलाई पनि बिचरा त्यो चेक गर्दा गर्दा कहिलेकाहीँ त दिमाग ठिकमा हुँदैन नि त, त्यो कारणले प्रेसरमा भयो होला।
प्रेसर थियो होला,
त्यसले यस्तो कुरालाई दुवैजना बसेर चट्ट छलफल गरेर एकले अर्कालाई जसको गल्ती छ ल नभए त मेरो पनि गल्ती भयो, तपाईँको पनि गल्ती भयो होला, दुवैजनाले यसलाई चाहिँ ल मबाट गल्ती छ भने म एकदम माफी चाहन्छु भन्ने एउटाले पनि त्यसो भन्ने, बस मिलिगयो।
छलफल गरेर होइन कसरी हुन्छ। हजुर
यसलाई ठुलो इस्यु चाहिँ बनाउनु हुँदैन भन्छु म।
हजुर, हाम्रो पनि त्यही चाहना छ, ठुलो इस्यु नहोस् होइन।
हजुर,
अब एकजनाले एकजनाको इख बोकेर यो अघि बढ्नु पनि राम्रो होइन होइन।
राम्रो होइन नि।
त्यसो गर्दाखेरि भोलि गएर आफैलाई घाटा हो, हाम्रो देशलाई नै घाटा हो, देशकै नाम बिग्रिने हो होइन, कलाकारकै इज्जत जाने हो।
हो नि, हो नि, हो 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 नि, हो नि, हो नि,
त्यस कारणले गर्दाखेरि एकअर्कामा चाहिँ संयमता अपनाएर मिलुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
एकदम।
ओके दाइ, अब यो त भयो हाम्रो नेपालको एकदम चलिरहेको काण्डकै विषयमा कुराकानी होइन। अब चाहिँ हामी फेरि पनि एउटा गीत सुन्नेछौँ।
हजुर हजुर,
अब तपाईँको एउटा त्यो हिउँ पऱ्यो भन्ने एउटा गीत मलाई पनि एकदम मनपर्ने गीत, त्यो सुनौँ दाइ अहिले चाहिँ है।
धन्यवाद। हस् हस्, यो पनि डम्फुरे एल्बमबाट नै हो।
हजुर
यो पऱ्यो फुरुरु एकदमै सबै दाजुभाइ दिदीबहिनीले मन पराइदिनु भयो, तपाईँ लगायतका।
हजुर हजुर,
अनि त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि
हस् हस्, thank you.
मेरो गीत सायदै तपाईँहरूले मन नपराइदिनु भएको भए मैले पनि प्रोग्राम गरिरहने, रोज मोक्तान पनि एउटा कलाकार रहेछ भन्ने र मलाई चिन्दैन थियो होला।
हजुर,
म गाउन चाहन्छु एक टुक्रा। हिउँ पऱ्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, हिउँ पऱ्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा, तिमीलाई लिन म आउँछु भेडी चर्ने भेगमा, ओए नाना ओए नाना हो। Thank you,
वाह, साह्रै रमाइलो गीत दाइ, अब सुनिरहँ लाग्ने के। अब हामीले त हुन्छ नि अब रेकर्डेड त सुन्छौँ नि, तर लाइभमा सुन्दाखेरि पनि केही फरक नपाइने, एकदमै सुनिरहँ लाग्ने, आनन्द लाग्ने, अझ मलाई नाच्नु मन लाग्दै थियो।
धन्यवाद, धन्यवाद। सायदै कुनै दिन भनौँ न एउटा काठमाडौँमा अथवा कुनै वरपर त्यस्तो खालको चाहिँ उ भएछ भने नाच्नको लागि पाल्नुहोस् होइन।
हजुर, नाच्नु पक्कै आउँछु म दाइ, पक्कै पनि कुनै अब यो काठमाडौँ भ्यालीमै होइन प्रोग्राम भयोमा सम्झिनु होला, म तपाईँको गीतमा पक्कै पनि नाच्न आउने चाहिँ, खुट्टा दुखिन्जेल धुलो उडाउँदै।
हजुर हजुर हजुर, स्योर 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 स्योर, एकदमै। अब भनौँ न यो नजिकै ऊ भएको भए त अब ऊ हुन्थ्यो होला होइन।
हजुर
यो 21 गते भनौँ न, 21 गते यो उसमा बनेपामा यो नवबुद्ध ऊ हुँदैछ के अरे महोत्सव।
ए हजुर ए हजुर हजुर
यदि मौका मिल्यो भने त्यहाँ आउनुहोस्।
ओके, पक्कै पनि समय मिलेको खण्डमा म छुटाउने छैन होइन।
हजुर, खण्डमा। हजुर,
ओके, अब दाइ अबको योजनाहरू के छ तपाईँको? अब नयाँ नयाँ गीतहरू कहिले आउँदैछ, कस्तो कस्तो गीतहरू हामी सुन्न पाउँदैछौँ, यो बारे पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब दुईवटा गीत चाहिँ एकदमै छिटोभन्दा छिटो आउँदैछ बहिनी, एकदमै नाच्ने नै गीत फेरि।
हजुर। ए हजुर हजुर।
अनि रेकर्डिङ सबै भनौँ न भोकल मात्रै गर्नु बाँकी छ, अरू सबै कुरा भइसक्यो।
हजुर।
दुईवटा गीत छ हाम्रो राजन इशानले गर्नुभएको छ म्युजिक एरेन्जमेन्ट।
ए हजुर।
अनि एउटा चाहिँ शब्द सङ्गीत मेरो आफ्नै छ, एउटा चाहिँ विकास पन्त भन्ने हाम्रो उसमा के भन्छ सिमरामा बस्नुहुन्छ, सिमरामा एफएममा काम गर्नुहुन्छ हाम्रो विकास पन्त भाइ।
हजुर
उहाँ चाहिँ लिरिसिस्ट पनि हो, कम्पोजर पनि हो, आरजे पनि हो।
हजुर हजुर।
दुईवटा गीत चाहिँ एकदमै छिटोभन्दा छिटो बजारमा आउँदैछ। अब यो भनौँ न यो कार्यक्रमहरू विदेशको प्रोग्रामहरू अनि भनौँ न यो नेपालकै प्रोग्रामहरू केही प्रोग्रामहरू सकेपछि म छिट्टै श्रोता दर्शकको माझमा तपाईँको सामु ल्याउँदैछु।
यो कस्तो खालको गीत होला दाइ? मलाई त एकदम कौतूहलता भयो।
एकदम
अब तपाईँले आउँदैछ त भन्नुभयो, अब त्यो आउला पक्कै पनि सुनौँला होइन, त्यो एकदम चर्चामा पनि आउला, जुन आओस् पनि कलकत्ते काहीँ जस्तो सदाबहार रहोस् पनि होइन, तर कस्तो खालको छ भन्ने कुरा एकदम कौतूहलता भयो।
हजुर, बिल्कुलै
थोरै सुनाउन मिल्छ भने प्लिज थोरै टुक्का।
बिल्कुलै। अब भनौँ न यो डान्सिङ नम्बर नै हो।
हजुर।
जस्तै अब अघि तपाईँले पहिल्यै भन्नुभएको छ कि मेरो प्रायः गीतहरू नाच्ने नै छ। मैले सेन्टिमेन्टल नम्बरहरू धेरै गाएको छु, तर पनि पछिल्लो समयमा चाहिँ मैले खालि नाच्ने टाइपको गीत गाएँ। किन भन्दा मान्छेको जिन्दगी नै अलिकति भनौँ न स्याड हुँदो रहेछ क्या। अब काम कहिलेकाहीँ के कहिले के कहिले के त मान्छेलाई तनावै हुँदैन नि त।
झन् गीत सुन्दा त
अनि गीत पनि सुनिसकेपछि विरहकै गीत सुनेपछि त अलिकति मान्छेलाई त झनै स्याड बनाउने भयो।
हो।
त्यसले गर्दा चाहिँ अब म चाहिँ प्रायः जस्तो नाच्ने नै गीत गाउँछु, किन मान्छेलाई अलिकति चाहिँ तनावमुक्त बनाउँछु भनेर चाहिँ सबै
अहिले दर्शकहरूको माग पनि डान्सिङ प्याटर्नकै बेसी हुने गर्छ आजकल, सेन्टिमेन्टल खासै नसुन्ने।
प्याटर्नकै हो। हुन त दुईवटा सेन्टिमेन्टल नम्बर छ, त्यो चाहिँ केही टाइम लाग्छ होला, म्युजिक एरेन्जमेन्ट भएको छैन। अनि तर अहिले चाहिँ डान्सिङ नम्बर नै दुईवटा ल्याउँदैछु।
ए हजुर, यसलाई थोरै सुनाउन मिल्छ दाइ?
एउटा चाहिँ बाटुली बाटुली भन्ने छ, अनि एक टुक्रा सुनाउँछु म।
हजुर। ए हस्।
बाटुली बाटुली ओए मेरी बाटुली, बाटुली बाटुली ओए मेरी बाटुली, सुन न हेर न, सुन न हेर न, मनका कुरा खोल न मेरी बाटुली, मनका कुरा खोल न ओए मेरी बाटुली। यो चाहिँ हाम्रो विकास पन्तले गर्नुभएको।
हजुर।
यसलाई केही समय लाग्छ होला अब यो प्रोग्रामहरूले गर्दा। एउटा चाहिँ यस्तै टाइपको छ, एउटा मेरो आफ्नै कम्पोजमा, यो चाहिँ अलि चट्के चट्के टाइपको छ।
ए हजुर।
रोसी खोला दुम्जामा दोभाना गाँसौँ माया चोखो छ जोभना, रोसी खोला दुम्जामा दोभाना गाँसौँ माया चोखो छ जोभना, गाँसौँ माया चोखो छ जोभना। यस्तो छ।
वाउ दाइ, मलाई एकदमै तपाईँको आवाज एकदमै हुन्छ नि सुनिरहनु लाग्ने कि, एकदम नरम स्मुथ खालको होइन, सुन्दाखेरि नि मजा लाग्ने कि, अब सुनेपछि अन्तिमसम्मै सुनिरहनु लाग्ने टाइपको तपाईँको आवाज होइन, झन् लाइभ झनै मिठो लाग्यो मलाई।
धन्यवाद बहिनी, धन्यवाद।
गीतहरू एकदमै डान्सिङ प्याटर्नको, जहिले नाचौँ नाचौँ लाग्ने होइन, सबैलाई भित्रबाट स्फूर्ति ल्याउने टाइपको गीतहरू पनि लिएर आउनुहुन्छ म्याक्सिमम् बजारमा होइन।
हजुर हो, अब हजुर हो,
त्यही भएर हाम्रो दाइ सदाभर एभरग्रिन चर्चै चर्चा होइन दाइको जहिले पनि।
धन्यवाद। अब भनौँ न तपाईँहरूकै एउटा माया र आशीर्वादले गर्दा हुन त मैले 2048 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेको।
ए हजुर।
अनि त्यो पछि मैले धेरै तामाङ गीतहरू, आफ्नो भाषाको गीतहरू गाउँदै गाउँदै आएँ। अनि झट्ट मेरो आफ्नो एल्बम, नेपाली एल्बम भनेको चाहिँ 63 सालमा यो डम्फुरी एल्बम आयो।
ए हजुर।
त्यो पछि नै समग्र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको माझमा रोज मोक्तान भन्ने पनि एउटा गायक रहेछ है भनेर जुन चिन्ने मैले मौका पाएँ, त्यो नै मेरो ठुलो कुरा हो।
हो।
र अब मैले बजारमा गीतहरू ल्याएको गीतहरू मैले अघि पनि भने, तपाईँ लगायतका सम्पूर्ण मेरो शुभचिन्तक, मेरो श्रोताहरूले मन पराइदिनु भयो र त म आज यो ठाउँसम्म छु। यदि तपाईँहरूले गीतै मन नपराइदिनु भएको भए त म सायदै यति बेला कुनै कुनामा हुन्थ्यो होला।
जस गायकसँगै तपाईँले मोडलिङमा पनि केही पाइला चाल्दै हुनुहुन्छ होइन दाइ?
भर्खर भर्खरै अनि अलि भर्खरै यो
जुन तरुनी भन्ने गीतमा आफैले फिचर गर्नुभएको छ होइन?
हाम्रो डाइरेक्टर अब युवराज भाइले चाहिँ के भन्नुभयो भने यो गीत मैले उहाँलाई म्युजिक भिडियो गर्न दिएँ, उहाँले कथा बनाउनु भएछ सबै होइन।
हजुर।
त्यो पछि गएर हाम्रो डिठा साहब चाहिँ मेरो बाउ भएर खेल्नुपर्ने रे, अनि यसमा चाहिँ मेन पात्र चाहिँ तपाईँ नै हुनुपर्छ दाइ भन्नुभयो क्या उहाँले।
ए हजुर, हो। हजुर।
होइन म चाहिँ अब लिपसिङ मात्रै गर्छु नि त भनेको होइन, यो पात्र चाहिँ यहाँ चाहिँ एकदमै मेल खाने चाहिँ तपाईँ मात्रै हुनसक्छ, अरू कोही पनि हुन सक्दैन भन्यो। मलाई त मनमा ढुकढुक भयो क्या, मैले सक्दैन होला भने। अनि त्यो पछि के हो त कथा भनेर म बताउँदै जाँदाखेरि चाहिँ अलिकति भनौँ न सिधै भन्नुपर्दा टाइटलै तरुनी भयो।
हजुर।
अनि ऊ चाहिँ तरुनीसँग बेसी चाहिँ मतलब एकदम ऊ राख्ने क्या, चाहना राख्ने, तरुनीप्रति मात्रै उसको लगाव हुने टाइपको कथा रहेछ क्या।
ए हजुर।
त्योपछि गर्न नसक्ला नि त भाइ भनेको त ए सक्छ म गराउँछु भन्नुभयो क्या।
हजुर।
त्योपछि गरेँ मैले, गर्दै जाँदा अब श्रोता दर्शकले मन पराइदिनु भयो। म वास्तवमै म चाहिँ एकदमै एक्टर त होइन म होइन, तर मेरो कोसिस थियो, मन पराइदिनु भयो।
रुचाइएको।
खै अहिलेसम्म जति मैले युट्युबमा जति उ गरेँ नि के अरे कमेन्टहरू हेरेँ, फिडब्याक चाहिँ धेरै राम्रो छ, एकदम राम्रो छ भन्नुहुन्छ होइन,
हजुर। फिडब्याकहरू राम्रै आएछ। त्यस अलिअलि ऊर्जा आउँदै होला दाइ अब त्यो फिडब्याकले गर्दाखेरि। अब चाहिँ मैले यो मोडलिङमा पनि अब यो फिचर पनि गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा फिल चाहिँ भएको छ।
भन्ने फिल चाहिँ भएको छ। एकदम एकदम यो चाहिँ सही कुरा गर्नुभयो तपाईँले। मैले मनमा चाहिँ लिएको छु कि म गर्न सक्छु भन्ने फिल चाहिँ भएको छ मलाई।
आँट आइसक्यो।
आइसक्यो, अब गर्छु भन्ने
अबको यो नयाँ नयाँ गीतहरूमा पनि हामीले तपाईँलाई पनि देख्न पाउँछौँ कि भन्ने लाग्यो मलाई है।
म कोसिस गर्नेछु बहिनी एकदमै।
होइन, पक्कै पनि दाइ, मैले पनि यो तरुनी भन्ने गीत हेरेको छु होइन।
हजुर
यो पछिल्लो समय तपाईँको 2 महिना अगाडि रिलिज भएको रहेछ, तपाईँको आफ्नै च्यानलबाट पनि तपाईँले हाल्नु भएको रहेछ।
हजुर, हो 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 हो,
किनभने तपाईँको मैले केही कुराहरू हेर्दाखेरि त्यो गीतहरू मैले राम्रोसँग हेरेँ, यसो हेर्दाखेरि तपाईँ आफै फिचर गर्नुभएको छ अनि तर एकदमै म्याच गर्यो।
हजुर, हो हो, धन्यवाद, एकदम
जति तपाईँको आवाज मिठो छ त्योभन्दा राम्रो एक्टिङ पनि रहेछ होइन। र तपाईँलाई चाहिँ म त्यहाँदेखि एउटा मल्टी ट्यालेन्ट व्यक्ति भन्न पनि मन लाग्यो होइन।
धन्यवाद, एकदमै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूको एउटा भनौँ न माया, सद्भाव, एउटा हौसला र यो चिजले नै हामीलाई ऊर्जा थप्ने हो होइन।
हजुर हजुर हजुर।
अब म भन्छु अर्को कुरा, एउटा तपाईँहरू जस्तो एउटा शुभचिन्तकहरूको चाहिँ नराम्रो छ भने नराम्रो भनिहाल्नुपर्छ क्या, त्यो चाहिँ हामीले फेरि यो चिजलाई अगाडि बढाउने मौका पाउँछौँ। राम्रो मात्रै चिजहरू हामीले तपाईँहरूबाट पाइरह्यो भने त अनि मेरो गल्तीहरू त त्यहाँ त मैले आउनु नै सक्दैन। त्यही भएर राम्रोलाई राम्रो
अब होइन, मेन त तपाईँले नि गल्ती नगरेपछि हामीले गल्ती गरिस् भन्नु त मिल्दैन नि त होइन। र तपाईँले नि राम्रो काम गर्दै हुनुहुन्छ, हामी दर्शकहरूलाई चित्त बुझाउनुहुन्छ भने त हामीले जस्तो देख्यो त्यस्तो भन्ने हो नि त।
त्यो त हो, त्यो त हो एकदमै।
हुन त मेरो मात्रै हेराइले हुँदैन, कतिले त तपाईँलाई केही कमेन्टहरूमा नराम्रो पनि आएका हुन सक्छन्।
हो हो
सबैजना एकै नजरको भएदेखि, सबैले हेर्ने दृष्टिकोण एउटै भएदेखि सायद यो संसारमा यो नराम्रो कुराहरू, अप्रिय घटनाहरू हुँदैन थियो होला होइन।
हो,
त्यसैले गर्दाखेरि जति पनि अब मैले चाहिँ हेर्दा दाइलाई सबै कुराहरूमा फिट, अब हुन त तपाईँ इभरग्रिन ह्यान्डसमै हुनुहुन्छ, पोहोर देख्दा पनि यस्तै हुनुहुन्थ्यो, यसपालि पनि यस्तै हुनुहुन्छ, खै के खानुहुन्छ त्यो चाहिँ थाहा भएन होइन।
धन्यवाद धन्यवाद। खाने त प्राय दाल भात तरकारी नै हो। बेला बेला मेरो स्पेसल भने चाहिँ म ढिँडो खान्छु होइन, कहिले सायदै हुनसक्छ।
ढिँडोले हो कि के हो दाइ? ढिँडोले गर्दा चमक यो फेसमा तपाईँको अब बडीमा होइन, इभरग्रिन सधैँ सदाबहार एउटै, यो तपाईँको ढिँडोको कमाल हो कि के हो?
हजुर हजुर, म अब भनौँ न ढिँडो चाहिँ खाने कस्तो भने अब पहाडमा जन्मियो अनि पहिला अब गाउँमा पनि अब ढिँडो खाने अब प्रचलन अहिले पनि छ।
हजुर छ
झन् अहिले सहरमा त फेसनै भइसक्यो ढिँडोको त होइन, सहरमा फेसन भइसक्यो।
अहिले गाउँमा भन्दा सहरमा बेसी खान्छन्।
किनभने पहिला पहिला त गाउँमा धेरै ढिँडो खाएर होला वाक्कै लाग्थ्यो क्या, कहिले खाउँ होला चामलको भात भन्ने हुन्थ्यो क्या।
हो गाउँमा
अनि अहिले चाहिँ चामल खाँदा खाँदा मान्छेलाई ओहो ढिँडोको एकदमै मतलब ऊ भइसक्यो क्या।
हो त,
त्यही भएर म बेला बेलामा ढिँडो खान्छु अनि मन राम्रो पनि हो।
हो हेल्थको लागि राम्रो पनि एकदमै। हजुर
अनि त्यसले गर्दा अब यो गीत सङ्गीतको कुरा गर्नुपर्दा यता मतलब हरेक कुरा मोडलिङको कुरा यताउता गर्दाखेरि तपाईँ एउटा चाहिँ विश्लेषक नै हो भन्ने पनि तपाईँलाई म किन लाग्छ भने तपाईँलाई राम्रोसँग मैले चिनिसकेँ। अब आदरणीय हाम्रो शान्तिराम राईज्यूको भतिजी भनेपछि त घरभित्रै म्युजिक छ तपाईँको, त्यसले गर्दा तपाईँ गीत सङ्गीत राम्रोसँग सुन्नुहुन्छ, त्यसले गर्दा मैले थाहा भइसक्यो।
हजुर हजुर हजुर। हो म सुन्छु तपाईँको धेरै अध्ययन पनि गरेको छु मैले, त्यही भएर यो कुराहरू तपाईँको मोडलिङदेखि ल्याएर तपाईँको गायकीदेखि ल्याएर सबै कुराहरू जति मैले बुझेको, जति मैले जानेको छु त्यो मेरो हेराइमा, मेरो विश्लेषणमा तपाईँ एकदमै राम्रो कुशल कलाकार हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर हजुर, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद,
समग्रमा तपाईँ गायक मात्रै नभएर एकदमै राम्रो कलाकार भन्न रुचाउँछु होइन।
धन्यवाद, एकदम हृदयदेखि धन्यवाद बहिनीलाई।
र ओके दाइ, अब चाहिँ यो तरुनी तरुनीको कुरा आइरहेको थियो होइन, जुन तपाईँले आफै पनि जुन तरुनीबाटै आफ्नो मोडलिङ क्षेत्र स्टार्ट गर्नुभयो भनेर भन्न म रुचाएँ होइन।
हजुर
त्यही गीत थोरै सुनौँ अनि हामी बिस्तारै बिस्तारै कार्यक्रमलाई बिट पनि मार्नेछौँ है दाइ।
हजुर हस्।
अब यो गीत चाहिँ अब भर्खरै 2 महिना भयो।
हजुर
अघि त मैले भने जस्तै गरेर जतिजना दाजुभाइ दिदीबहिनीले सुन्नुभयो, हेर्नुभयो, मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
हजुर
अघि बहिनीले भनिसक्नुभयो कि मेरो आफ्नै च्यानलबाट यसलाई अपलोड गरेको छु अनि करिबन करिबन अहिले 1,50,000 जति चाहिँ भ्युवर्स पुग्यो भर्खर आफ्नै नयाँ च्यानलबाट।
हो हो, धेरै ठुलो एचिभमेन्ट दाइ।
मेरो लागि धेरै ठुलो हो यो।
हो
मलाई लाग्छ 1.50 पुग्नु मेरो लागि 1.5 करोड पुगे जति हो, किनकि मेरो एकदमै भर्खरै सुरुवात गरेको च्यानल हो।
पक्कै पनि एकदमै।
त्यसले गर्दा अनुरोध गर्न चाहन्छु मेरो च्यानलबाट अपलोड भएको गीतहरूलाई हेरिदिनुहोस्।
हजुर हजुर
मेरो च्यानललाई पनि म तपाईँको मिडियाबाट भन्न चाहन्छु, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला, माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर
अब यसमा चाहिँ अब गीत हेरेर अझै मजा आउँछ जस्तो लाग्छ। म एक टुक्रा गाउँछु।
हस्
एउटा आलाप छ त्यसमा सानो, केही चेन्ज गर्नु खोजेको छु आलापमा पनि।
हस् ए हजुर,
के भयो भयो अचेल तरुनीतिरै पो मन डुल्छ, यस्तो खालको छ आलाप चाहिँ।
वाह
माथि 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 हिमाली भेगमा, माथि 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 हिमाली भेगमा, सुनपाती चिमल फुल फुल छ, के भयो भयो अचेल मलाई तरुनीतिरै मन डुल्छ, के भयो भयो अचेल मलाई तरुनी तरुनी तरुनीतिरै मन डुल्छ। Thank you.
वाह, जुन गीतले तरुनीतिर मण्डुल छ त भन्यो दाइ, तर त्यो त उमेर त गइसक्यो होला होइन अब त।
अब यो कस्तो रहेछ भने मैले अहिले तपाईँको मिडियाबाट भन्न चाहन्छु होइन, यो गीतको कथा कोही मान्छेको जीवनमा मेल खानु गएको खण्डमा संयोग मात्र हुनेछ भन्छु म।
संयोग मात्र हुनेछ
अब किन भन्दाखेरि भनौँ न हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा, हाम्रो सहरमा यस्तो किसिमको घटनाहरू पनि घटेको छ कि बहिनी।
पक्कै पनि दाइ,
त्यही भएर यसलाई अब हल्का यसलाई चित्रण गरेको मात्रै हो, उतार्न खोजेको मात्रै हो होइन। तर अब मेरो जीवनमा त त्यस्तो कहिले पनि छैन, म एकदम सिम्पल छु होइन।
छैन होइन।
वास्तवमै अब हुन त म यसले एक खालको कुराहरू चाहिँ अलिक फटा रहेछ भन्ला होइन, तर म एकदम सोझो भन्दैछु।
हजुर होइन, गीतले मात्रै भनेको मान्छे एकदम अनेस्ट हो, त्यो जतिले चिन्नु भएको छ तपाईँलाई होइन।
म त्यस्तो म त्यो किसिमको भनौँ न, हुन त बहिनीको अगाडि भने जस्तो भयो होइन।
हजुर
एउटा मेल एउटा फिमेलसँग एट्र्याक्सन हुनु त त्यो त यो प्राकृतिक चिज नै हो।
त्यो नर्मल कुरा हो, हो पक्कै पनि
तर पनि अब एक किसिमले हाम्रो समाजमा त्यस्तो किसिमको मान्छेहरू पनि धेरै भनौँ कता यता कता देख्छु। त्यही भएर यसलाई आयो। तर मैले अघि पनि भने कि कोही मान्छेको जीवनमा मेल खानु गएको खण्डमा संयोग मात्र हुनेछ भन्छु।
संयोग मात्र हुनेछ होइन। ओके दाइ, एकदमै रमाइलो कुराकानी भयो होइन।
हजुर
सबै कुराहरूलाई समग्रमा हामीले जोडी जस्तो लाग्छ होइन, सबै अब मिक्स म्याक्स कुराहरू रमाइलो कुराकानी भयो होइन।
हो, एकदमै एकदमै डेफिनेटली।
गीत सङ्गीतको बारेमा, तपाईँको जीवन भोगाइको बारेमा हरेक कुराहरू, अहिले हाम्रो काण्डको विषयमा हरेक कुराहरू हामीले समग्रमा जोड्यौँ होइन। सबै कुराहरू भयो, रमाइलो कुराकानी भयो, खुसी लाग्यो होइन।
हजुर हजुर
तपाईँको अब आजै मात्र जाँदै हुनुहुन्छ अब कोरिया प्रोग्राममा, त्यो एकदमै भव्य सभ्य होस्, तपाईँहरूको यात्रा पनि शुभ रहोस् यो भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
र अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जाँदा जाँदै हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त जुन भनौँ न बहिनी लगायत हाम्रो क्यामेराम्यान भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि मेरो यो मनभित्रका कुराहरू जुन तपाईँको यो मिडिया मार्फतबाट श्रोता दर्शकको माझमा बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you. हजुर हजुर
अनि दोस्रो कुरा चाहिँ अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीले, अझै माया गरिदिनुहोस्। हामीलाई तपाईँहरूले नै ऊर्जा दिइरहनु भएको छ। यो ऊर्जा दिने कामलाई तपाईँहरूको कमी कमजोरी हामीलाई नहोस्, जहिले पनि तपाईँहरूले ऊर्जा दिइरहनुहोस् र तपाईँहरूको दिनहरू जहिले पनि सुखमय रहोस्, तपाईँहरूप्रति कहिले पनि दुख बिमार नहोस् भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति।
हजुर,
र अब आजै हामी कोरिया जाँदैछौँ र कोरियामा रहनुहुने, यो बुसानको खाङसङमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई 24 तारिकको दिन कार्यक्रम हेर्न आउनुहोस् होइन।
हेर्न आउनु होला, नाच्न आउनु होला,
हामी पक्कै पनि तपाईँहरूलाई एकदमै हामी रमाइलो गराउनेछु भन्ने एकदमै उ गर्दछु।
नचाउनु होइन।
र thank you very much बहिनीलाई पनि धेरै धेरै धन्यवाद, यसरी मौका दिनुभयो, भाइले मजाले क्यामेरा खिचिदिनु भयो, thank you very much भाइलाई।
हजुर हस् दाइ, धेरै धेरै धन्यवाद। तपाईँको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, केही कुरा राखिदिनु भयो, एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
एकदम बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी मौका दिनुभयो। हामी भनौँ न एउटा मिडिया भन्ने चिजले नै हामीलाई भनौँ न श्रोता दर्शकको माझमा पुर्याउनुहुन्छ।
हजुर,
तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much दाइ। हस्, thank you.
Thank you.